दिनमा 10,000 कमाइन्छ, 2,000 खानामा जान्छ, 4,000 भाडामा जान्छ, 6,000 बच्छ। तेरो बाउ मतलबी साले, तैँले तिर्दैन त, मतलब छैन, मेरो 18 लाख ऋण तिर्दैन त, तैँले तिर्न सक्छस्?
हामी घरमा बसेर कति सजिलै हाम्रै आफन्तहरूलाई हामी भन्न भ्याउँछौँ के, विदेश गएपछि ठुलो भएछस्, बोल्दा नि बोल्दैनस्। कति म्यासेज गरेँ, कति म्यासेन्जरमा म्यासेज गरेँ, कति इमोमा म्यासेज गरेँ, तर एउटै रिप्लाई दिइनस्। ठुलो भएछस् विदेश गएर भन्छौँ नि। तर विदेशमा कति दुःख छ, होइन? खाना खानेसम्म टाइम हुँदैन, होइन? सुत्ने टाइम हुँदैन, सरसफाइ गर्ने टाइमसम्म हुँदैन। नपत्याए हेर्नुहोस् रतन कार्कीको भिडियो।
हिजो राति 1 बजी सुतेको हो म, होइन? 1 बजी सुतेको, अहिले 11 बजी। म 15-20 दिनमा बल्ल आज यसरी सुत्न पाएँ यार। भगवान कसम, यसै आनन्द आयो नि। ओहो, ढाड दुखेकोदेखि लिएर ग्यास्ट्रिक सब ठिक भयो यार, क्या आनन्द आयो।
ऊ जापानमा छ, ठुलै देशमा छ, तर के भनिरहेछ?
स्ट्याटस लेख्नेहरू के, यो हेपेर बोल्ने, डिस हान्ने, आफ्नो आठचोटि भिजा रिजेक्ट भयो इन्डियामा है, अनि हामीलाई भन्छ के, यो स्ट्याटस लेख्नेहरू मलाई मनै पर्दैन मा। तिम्रो अर्काको जिन्दगीमा औँला हाल्ने काम नगर फेरि मा, तिमीहरूको औँला मात्रै न अरू कुरा पनि काटिदिन्छु मैले। डिस हानेको छ, स्ट्याटस लेखेको छ फेसबुकमा, अनफ्रेन्ड खाइस् बाबु तैँले हिजो बेलुका। यस्तै यस्तै गरिराख्न तैँले, होइन, यस्तै यस्तै गरिराख्न तँलाई मैले केही भन्नु हुन्न। स्ट्याटस हाल्नुपर्छ, म्यासेजको रिप्लाई म्यासेजमा दिएन, स्ट्याटसमा दिने हुन्छ, बाठो हुन्छ। हिजो विशालले मलाई विदेश गएको त बिर्सिँदो रहेछ साथीहरूले भनेर स्ट्याटस हाल्छ, अनि अरू के के हाल्छ भनेर म यस्तो त्यसको पोस्टहरू पढ्दै थिएँ है। एकछिनपछि त जापान जाने साथीहरू त क्या मतलबी हुँदो रहेछ यार रे। तेरो बाउ मतलबी साले, तैँले तिर्दैन त, मतलब छैन, मेरो 18 लाख ऋण तिर्दैन त, तैँले तिर्न सक्छस्? तिर्दैन त तैँले, सक्छस् तैँले? विदेश गएको साथीहरू यस्तो हुन्छ, उस्तो हुन्छ।
उसले 18-18 लाख ऋण काटेर जापान गएको छ, मेहनत नगरी बस्नु त। त्यस्तो दुःख छ, हामी किन बुझ्दैनौँ? हामी पो नेपालमा पो यहाँ काम हुँदैन, बेरोजगार छौँ, दिनभरि चोकमा गफ लडाउँछौँ, डुल्न जान्छौँ, घुम्न जान्छौँ, रमाइलो मात्रै गर्छौँ, दिनभरि सुत्छौँ। तर विदेशमा कति दुःख छ भन्ने कुरा त विदेश जानेलाई थाहा छ नि है। अनि हामी कति सजिलै माग्छौँ, आउँदाखेरि मलाई आइफोन ल्याइदेऊ, मलाई यस्तो ल्याइदेऊ, त्यस्तो ल्याइदेऊ, त्यस्तो ल्याइदेऊ, मलाई यस्तो चाहियो, कति सजिलो भन्छ। तर त्यहाँ कमाउन कति गाह्रो छ भन्ने कुरा त्यहाँ बस्ने मान्छेलाई थाहा छ।
साथीभाइहरू, साह्रै गाह्रो छ है विदेशमा पैसा कमाएको, राम्रो फोटो खिचेको।